प्रस्तुत छ आजका केही प्रमुख समाचार। लोकसभाको मान्सुन सत्र अवधि शुक्रबार डीपीए ल्याएको अविश्वास प्रस्तावमाथि भाजपा सरकारको पक्षमा बोल्दै सिक्किमका सांसद पीडी राईले लिम्बू तामाङलाई पनि सिक्किम विधानसभामा आसनको माग उठान गरे। आफ्नो लगभग 1 मिनटको छोटो सम्भाषणमा तिनले अविश्वास प्रस्तावमा सरकारको पक्ष लिँदै डोकलाम विवादमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको भाजपा सरकारको प्रशंसा गरे। यसबाहेक सांसद राईले सिक्किममा लिम्बू तामाङको दीर्घदिनदेखिको विधानसभा आसनमा आरक्षणको मागको पनि उठान गरे। एसएसबी 53 वाहिनी फालाकाटा सिमलाबारी मुख्यालय अधिनस्थ डी कम्पनी जयगाउँ बीओपीका जवानहरूले वाहन चेक गर्ने क्रममा एउटा भोटाङ नम्बरको स्टिम कारबाट प्राय 2 करोड 42 लाख 15 हजार रुपियाँ बराबरको चन्दनको काठहरू उद्धार गरेको छ। एसएसबी फालाकाटा मुख्यालय कमान्डेन्ट अरविन्द कुमारले यसबारे जानकारी गराएका छन्। तिनले बताएअनुसार उक्त मूल्यवान चन्दनको काठहरू लगायत कारमा सवार दुईजना पारू भोटाङ निवासी पालजोर लामा र सोनाम छिरिङलाई पनि कारसहित पक्राउ गरिएको छ। उद्धार गरेका काठहरू लगायत जफत गरिएको कार अनि पक्रा परेका दुई भोटाङ्गे नागरिकलाई एसएसबीले औपचारिकता पूरा गरेपछि निलपाडा रेन्जका वनकर्मीहरूलाई सुम्पिदिएको छ। जफत गरिएको चन्दनको काठ अनि कारको अनुमानित मूल्य 2 करोड 44 लाख 51 हजार 500 रुपियाँ रहेको एसएसबी सूत्रले जानकारी गराएको छ। अलिपुरद्वार स्थित मैकविलियम हाई स्कुलमा अलिपुरद्वार जिल्ला प्रशासन अनि एनडीआरएफको संयुक्त आयोजनामा प्राकृतिक आपदा प्रशिक्षण शिविरको आयोजना गरियो। शिविरमा प्राकृतिक प्रकोप जस्तै बाढ, भुइँचालो, पहिरो आदि दुर्घटनामा कसरी ज्यान बचाउन सकिन्छ भन्ने बारे विस्तृत रूपमा जानकारी गराइयो। यस अवसरमा अलिपुरद्वार जिल्ला प्रशासनका अधिकारी अनि एनडीआरएफका जवानहरूले प्रदर्शन गरेर प्राकृतिक आपदबाट बाँच्ने कला कौशलहरूबारेमा उपस्थित विद्यार्थी अनि शिक्षकहरूलाई सचेतना गराए। बसमा अचानक अस्वस्थ भएपछि एकजना व्यवसायीको मृत्यु भएको छ। मृतक व्यक्ति सिलगढी हाकिमपाडा निवासी समर दत्तको रूपमा चिन्हित गरिएको छ। व्यक्तिगत कार्यको निम्ति तिनी रायगन्ज गएका थिए, तर शुक्रबार घर फर्किँदा अचानक बसमा तिनी अस्वस्थ भए। यसपछि तिनलाई सिलगढीको मल्लागढी एनबीएसटीसीको बसले उतारिदिएपछि बसले नै जिल्ला अस्पताल पुर्याइदिएपछि तिनलाई त्यहाँ चिकित्सकले मृत घोषित गरिदिए। उक्त घटनाले मृतकको परिवारमा शोकको माहौल छाएको छ। अलिपुरद्वार जिल्ला पुलिसको तत्परतामा सम्पन्न ग्रीन एन्ड क्लिन प्रोग्राम अन्तर्गत शनिबार कालचिनी थानाको पुलिस बलले थाना परिसरको सरसफाई साथै फलदायक अनि छायादार वृक्षारोपण सम्पन्न गरेको जानकारी कालचिनी थाना प्रभारी लाक्पा लामाले दिएका छन्। थाना परिसरमा शनिबार बिहान 50 भन्दा अधिक सिभिल भोलिन्टियर्स अनि पुलिसका जवानहरूले थाना परिसरका नालाहरू एवं झार सरसफाई गरे। मुख्यमन्त्री ममता ब्यानर्जीको महत्वाकांक्षी अभियान अन्तर्गत यो कार्यक्रम आगामी एक सप्ताहसम्म लगातार चल्ने कालचिनी थाना प्रभारी लामाले जानकारी गराएका छन्। विगत 5 साल अघिको बर्खे भलले भत्काएको कलभर्ट हालसम्म नबनाएकोले यातायातमा असुविधा भोग्न परिरहेका छन् गरगण्डा चियाबारीका मानिसहरूले। डुवर्सको मदारीहाट वीरपाडा ब्लक अधीनस्थ तथा हान्टापाडा ग्राम पञ्चायत अन्तर्गत पर्ने गरगण्डा चियाबारीको 13 नम्बर औ गोदाम लाइन चौपथी एवं दोकानडाँडा बीचको झोडाले विगत 5 साल अघिको बर्खे भेलमा डरलाग्दो रूप धारण गरेको थियो। त्यस समय गुदाम लाइन र दोकान डाँडा संलग्न रहेका घरहरूमा पानी पस्नको साथै नाला भत्किएर श्रमिकहरूको घरलाई पनि प्रभावित पारेको थियो। 5 साल बितेर जान लाग्दा पनि श्रमिकहरूको भत्किएको घर कमान पक्ष अथवा पञ्चायत कसैले पनि मर्मती समेत नगरिदिएको स्थानीय गाउँलेहरूले दुखेसो पोखेका छन्। यता गाउँको मूल बाटोको कलभर्ट हालसम्म पनि पञ्चायत पक्षले नबनाएकोले यातायात गर्न गरगण्डा चियाबारीका बासिन्दाहरूलाई धेरै अप्ठ्यारो परिरहेको छ। यसपालिको पानीले झन् उक्त दोकान डाँडाको झोडाको विकराल रूप धारण गरेको स्थानीय मानिसहरू बताउँछन्। पानी परेर भेल कुद्ने बेला दोकान डाँडा 13 र 15 नम्बर लाइन अनि गुदाम लाइन बीच सम्पर्क नै विच्छेद हुने गरेको स्थानीय बासिन्दाहरू बताउँछन्। कलभर्ट र बाँध निर्माणको लागि धेरै दिन अघि नै सर्वेक्षणमा उच्च पदाधिकारीहरू आए तापनि यत्रो दिन बितिसक्दा पनि आजसम्म कलभर्ट र बाँध नबनिएको बताउँछन् गाउँलेहरू। एकपल्ट फेरि गतिलो पानी परेको खण्डमा दोकान डाँडा संलग्न रहेको एसएसके स्कुल भत्किएर झोडामा विलिन हुने निश्चित देखिएको स्थानीय मानिसहरूले जनाएका छन्।
अन्य समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।